ठिकै छ। मैले सबैलाई म्युट गरेँ ल, सरी। हामीले अस्ति हिजोको क्लासमा हामीले चाहिँ कसरी फर्म डेटा रिट्राइभ गर्ने भन्ने कुरा पढेको थियौँ। त्यो डेटा हामीले रिट्राइभ गरेर त्यसलाई कसरी युज गर्न सक्छौँ भन्ने कुराको आधारमा तिमीलाई मैले केही होमवर्कहरू दिएको थिएँ। त्यो होमवर्कहरू तिमीले गर्ने कोसिस गरेको भए तिमीलाई धेरै फाइदा हुनेवाला थियो, धेरै फाइदा हुनेवाला थियो कि खासमा, किनकि तिमीले नगरेपछि त त्यो धेरै कुरा थाहा नै पाउँदैनौ। अब मैले पढाएको आधारमा मात्रै तिमी त्यत्तिकै पढेर बस्छौ भने त त्यो मेरै क्लासको भरमा म एक्जाम दिन्छु मात्रै भनेर पढ्न आएको भने चाहिँ अब छोडिदिउँ, अब यो यसको केही फाइदा छैन खासमा, मेरो क्लास लिनै पर्दैन खासमा। एक्जाम पास गर्नलाई त what is CSS, what is JavaScript, what is PHP, what is HTML होइन, अनि एउटा सानो एउटा एक्जाम्पल प्रोग्राम, एउटा एक्जाम्पल जे लेखे पनि भयो, पिएचपीमा एउटा सिन्ट्याक्स लेख भने जस्तो, त्यस्तो गरे पनि पास त हुन्छ हेर, मिनिमम पास मार्क्स त आउँछ होला, 20 मार्क्स त आउँछ जस्तो लाग्छ मलाई 40मा, किनकि तिमीहरूको एक्जामिनेसनको फर्मेट जम्मा 10 मार्क्सको त अब्जेक्टिभ टेस्टै हुन्छ, सबै थ्योरी पढ्यो भने त्यो अब्जेक्टिभ टेस्ट 10 मार्क्सको 10 मार्क्समा 10 ल्याइहालिन्छ राम्ररी पढ्ने मान्छेले, 10 आइगयो। अनि उतापट्टि 30 मार्क्समा जम्मा दुईवटा क्वेसन गऱ्यो, 5 नम्बरको दुईवटा क्वेसन गऱ्यो भने राम्ररी मिलायो भने त्यहाँ थ्योरी दुईवटा क्वेसन सोधेकै हुन्छ, त्यो राम्ररी मिलायो भने त्यो पास भइगयो। अनि यत्रो दुःख किन गर्नु पऱ्यो प्रोग्रामिङमा, यत्रो 5वटा टेक्नोलोजी पढ्नु छ, क्वेसन सोद्धाखेरि यो 5वटा टेक्नोलोजीको कसरी सोध्नु कति गाह्रो हुन्छ सोध्नलाई, एउटैमा इन्टिग्रेट गरेर सोध्नुपर्छ प्रोग्राम सोध्ने भने। म भए त म सबै प्रोग्राम सोधिदिन्थेँ होइन, मैले चाहिँ क्वेसन बनाउने भए म सबै क्वेसन प्रोग्राम बनाइदिन्थेँ, सबै प्रोग्राम, किनकि तिमीले प्रोग्रामिङ ल्याङ्ग्वेज पढेपछि सबै प्रोग्रामै लेख्न जान्ने हुनु पऱ्यो नि, नभए त के काम, what is PHP पढेर कहीँ काम लाग्छ, why PHP is called server side scripting language भनेर एन्सर दिएर काम लाग्छ, त्यसको के फाइदा, त्यो थ्योरी पढेर के फाइदा हुन्छ, त्यसले के पनि फाइदा गर्दैन तिमीलाई। प्रोग्रामिङ ल्याङ्ग्वेज पढाए मान्छेले ल्याङ्ग्वेज जान्नुपर्छ। अङ्ग्रेजी भाषा भनेको के हो भनेर पढेर फाइदा छ र? अङ्ग्रेजी भाषा पढिसकेपछि अङ्ग्रेजी भाषामा तिमीले प्रयोग गर्ने शब्द, शब्दावली, वाक्य कसरी बन्छ, वाक्य कसरी प्रयोग हुन्छ, निबन्ध कसरी लेखिन्छ होइन, लिट्रेचर आस्पेक्टमा जाने हो भने फेरि लिट्रेचर हामी त्यही अनुसारको कुरा गर्छौँ होला, सिन्ट्याक्स मात्रै जानेर मात्रै पनि पुग्दैन होला, त्यसको सिमेन्टिक्सको पनि कुरा आउँछ होला, कन्टेक्स्ट अनुसार त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि आउँछ होला, त्यस्तो कुराहरू हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले भाषा भनेको चाहिँ त्यसलाई अप्लाई गर्न जान्नुपर्छ, त्यो अप्लाई गर्न जान्यो भने मात्रै त्यो भाषा त्यसले जान्यो भन्ने बुझ्छु म चाहिँ, मेरो आस्पेक्टबाट सोच्दाखेरि। तिमीले पढेको हरेक सब्जेक्टमा त्यही नै हो, अप्लाई गर्न जान्नुपर्छ। जस्तो तिमीहरूको मैले बिजोग देखेको डिजिटल लजिकको अस्तिको सेसनमा, एउटा तिमीलाई डिकोडर बनाउन लाउँदा डिकोडर बनाउन जान्दैनौ, तिमीलाई एउटा केम्याप सल्भ गर्न दिँदाखेरि केम्याप सल्भ गर्न आउँदैन, त्यो कति बिजोग हो, त्यति पनि जान्दैनौ डिजिटल लजिकमा भने त्यो डिजिटल पढ्नुको के फाइदा भयो? त्यो लजिक सब्जेक्ट त्यतिकै पढाएको होइन नि, त्यसको ठुलो एडभान्टेज छ, त्यसको मिनिङै बुझाएको छैन होला कतिजनाले। ओके, म प्रसङ्गभन्दा बाहिर जाँदिनँ, म आज तिमीसँग केही कन्स्ट्रक्टिभ कुरा नै गर्नेवाला छु, यहाँनिर केही कन्टेन्टहरूमै जानेवाला छु। म फर्मबाट केही डेटाहरू रिट्राइभ गरेर त्यसलाई डिस्प्ले नै गर्नेवाला छु। मैले तिमीलाई एउटा 20वटा नम्बर ल्याऊ कि के भनेको थिएँ, हेम क्वेसन भनिदेऊ त मलाई एकचोटि।
हजुर, कुन क्वेसन भनौँ, लास्टको फर्स्टको?
होइन भन न, म एउटा त्यो 10वटा नम्बर ल्याऊ अनि त्यसको सम निकाल, त्यस्तो खालको क्वेसन सोधेको थिएँ भनेर क्या।
त्यस्तो होइन sir, create web form that collects a story from audience and then write PHP program.
story होइन, अर्को नम्बरको क्वेसन,
त्यो पनि छ र अगाडिको।
नम्बरको क्वेसन पनि हुनुपर्छ छैन?
ए टन्नै रहेछ नि, मैले त त्यो मात्रै हेरेको। ए create 10 integers from audience and then write PHP program that retrieves those integers.
नम्बरको क्वेसन गर न, नम्बरको क्वेसन। Okay okay, ल ठिक छ, भयो भयो, मैले त्यो क्वेसन बुझेँ, ल मैले भने 10वटा रहेछ, ल ठिक छ,
ए मैले त त्यही हेरेँ नि सर, मैले तलको मात्र टूको मात्र गरेको छु।
ठिकै छ, ठिकै छ। ल क्रिएट वेब फर्म क्वेसन मैले यहीँ लेखेँ, क्रिएट, मेरो स्क्रिन देखेको छ होला सबैजनाले। यो तिमीलाई मैले देखाउनु जरुरी नै छ खासमा, किनकि अब तिमी दसैँ बिदामा जानेवाला छौ, त्यो बेला तिमीले पढ्न पाइन भनेर रिसाउँछौ, तिमीले एउटा मलाई चाहिँ ल्याब रिपोर्ट पनि बुझाउनेवाला छौ। यो अहिलेसम्म हामीले जति कुरा पढाएको छौँ त्यो सबै कुराको तिमीलाई चाहिँ मलाई एउटा डकुमेन्ट तयार गरेर बुझाउँछु, त्यो असाइनमेन्ट म तिम्रो टिम्समै अभाइलेबल गराउँछु। अब त मलाई सजिलो छ, कसले बुझायो कसले बुझाएन टाइममा मलाई हेर्न नि सजिलो छ, मैले इभालुएट गरेको पनि तिमीलाई पनि हेर्न सजिलो छ। अस्ति अस्ति हरेक मान्छेलाई इमेल गरेर रिप्लाई गर्नु पर्थ्यो, मलाई त्यो झर्को हुन्थ्यो होइन, अब मलाई धेरै सजिलो छ है, मलाई मेरो आस्पेक्टबाट म अर्गनाइज गर्न सजिलो छ, अलिकति दुःख चाहिँ मैले गर्नुपर्छ तर मलाई सजिलो छ अर्गनाइज गर्नलाई। That collects 10 integer, 10 इन्टेजरै भनेको छ होइन, and display them from PHP, retrieve and display भनौँ न, integer and retrieve those integers and display. Okay, display मात्रै भने भइहाल्यो, त्यति भने भइहाल्यो हैन। यो मेरो किन PHP यहाँ आइरहेछ, पर्दैन PHP भन्नु, यो PHP भन्ने बुझिहालिन्छ। यसलाई सेभ गरेँ पहिले सबैभन्दा सुरुमा तिमीलाई। ओके, XAMPP htdocs ICT PHP, म 10 इन्टेजर्स डिल गर्दैछु, 10 इन्टेजर्स। आजको तारिख पनि लेखौँ, 13 अक्टोबर .php। Okay, अब मैले सबैभन्दा सुरुमा के काम गर्नु पर्यो भन्दाखेरि 10वटा इन्टेजर मैले लिनु छ, त्यो नम्बरलाई मैले के गर्नु छ, डिस्प्ले गर्नु छ। म फर्म बनाउँछु सबैभन्दा सुरुमा 10वटा इन्टेजर लिने। फर्म बनाउनु त तिमीहरू सबैजनालाई आउँछ होला होइन, अब फर्म बनाउनु त आउँछ नि, म फर्मै मात्रै बनाइरहेको छु, त्यो HTML page लेखिरहेको छैन है। तिमीले HTML page लेख्नुपर्छ है। एक्सन म सेम पेजमा एक्सेस गर्नेवाला छु, त्यसैले म एक्सनमा केही लेख्दिनँ, म अर्को पेजमा पठाउँदिनँ, ठिक छ। मेथड भनेको म गेट मेथडै युज गर्छु, मैले त्यो डेटाहरू रिट्राइभ गर्न सजिलो होस् भन्नलाई, मलाई हेर्नलाई युआरएलमा इन्कोड गर्न सजिलो होस्। मैले हिजो युआरएलको बारेमा थोरै कुरा गरेको छु, तिमीले पनि अध्ययन गर्नुपर्छ है, मेरो मात्रै कुरा सुनेर तिमीले धेरै कुरा याद गर्न सक्छौ भन्ने लाग्दैन। तिमीले 1000वटा शब्द पढ्यौ भने तिमीले त्यसबाट 100वटा शब्द याद गर्न सक्छौ होला, तिम्रो राम्रो क्षमता छ भने। अझै राम्रो क्षमता छ भने 500वटा शब्द याद गर्लाउ, कमजोर क्षमताको छ भने 10वटा शब्द याद गर्लाउ, अझै कमजोर छ भने एउटा शब्द याद गर्लाउ होइन। यदि एउटा पनि शब्द याद हुँदैन भने चाहिँ तिमी पढ्न छोडिदेऊ, काम छैन, अथवा पढ्ने तरिका चेन्ज गर, पढ्न जाने छैनौ होइन। CAT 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 भनेर पढ्छौ भने काम छैन है, त्यसरी पढ्छौ भने। अब तिमी त एजुकेसनको मान्छे, एजुकेसन स्ट्रिमको मान्छे, मैले how to learn भन्ने कुरा मैले तिमीलाई सिकाउनु पर्दैन होला होइन, मैले त्यो बारेमा तिमीलाई भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यो भन्नु पऱ्यो भने त त्यो इन्द्रको अगाडि स्वर्गको बयान हुन्छ, बेइज्जत हुन्छ। तिमी चाहिँ इन्द्र है, मैले स्वर्गको बयान गरे जस्तो हुन्छ, फेरि म चाहिँ इन्द्र भएर तिमीले फेरि सरले आफै लाइक के
त्यही बुझ्दिनँ।
ओके, अब उखानमा चाहिँ त्यो तिमी चाहिँ इन्द्र भन्न खोजे है। अब हामी यहाँ आउँ, एक्सन मैले यही पेजमा एक्सेस गर्नेवाला छु। मलाई फर्म डेटा डिस्प्ले गर्नु छ। अब तिमीले सिम्पल रूपमा सोच लौ, 10वटा डेटा लेख्नलाई मैले यसरी लेखे भइहाल्छ नि भन्ने सोच लौ, तैपनि म तिम्रो स्टाइल पनि पहिले लेख्छु अनि म मेरो स्टाइल देखाउँछु। इनपुट टाइप टेक्स्ट होइन, तिमीले एउटा नाम दिनु पऱ्यो भेरिएबलको, नेम इक्वल्स टु तिमीले के गर्छौ, एउटा नाम दिन्छौ, ल TXT भन्ने नाम दियौ, अथवा ए मात्रै लेख्न मन लाग्छ ए मात्रै लेखे पनि भयो तिमीले यसमा होइन। ए भन्ने भेरिएबलको नाम दिन चाहेको होइन, ए अथवा A1 भन्न मन लाग्यो A1 भने पनि भयो, त्यो तिम्रो इच्छा हो, नाम जे दिए पनि हुन्छ। प्लेस होल्डर पनि युज गरेँ मैले, नम्बर इन्टेजर यहाँ राख भनेर होइन, युजरलाई देखाइदिनलाई इन्टेजर भनेर भने मैले इन्टर इन्टेजर भनेर भनिदिँदा हुन्छ यहाँनिर, इन्टर इन्टेजर होइन। अब तिमीले के गर्छौ थाहा छ, 1 2 3 4 5 6 7 8 9 10, तिमीले सोचेको यही होला। यो खास यसो गर्नु हुँदैन क्या खासमा, यहाँ पिएचपीले हामीले सघाउँछ, अस्ति हामीले पढेको छौँ लुप युज गरेर हामी जेनेरेट गर्न सक्छौँ भन्ने कुरा। मैले तिमीलाई टेबल जेनेरेट गरेर देखाएको छु। यसरी नै टेक्स्ट बक्स जेनेरेट गर्ने होमवर्क दिएको थिएँ, गरेनौ होला, गर्दैनौ अनि तिमीले कहाँबाट थाहा पाउँछौ भने मलाई सोद्धा नि सोध्दैनौ, सरले आफै भनिहाल्छ नि भन्ने सोध्छौ होला, म भन्दिनँ, म त एकदम खराब छु, मैले तिमीले चिनिसकेको होला। तिमीले गरेनौ भने, तिमीले मलाई सोधेनौ भने म भन्दिनँ, मैले होमवर्कमा त दिएकै छु, तिमीले त्यो गर्दैनौ, तिमीले गरिसकेको होला भन्ने सोध्छु म त, तिमीलाई आयो होला भन्ने थाहा छ मलाई। यसको नाम दिएँ मैले, सबमिट बटन त चाहिन्छ मलाई, तिमीले यसरी लेख्छौ क्या खासमा होइन, यसमा प्लेस होल्डर हुँदैन, यसमा भ्यालु हुन्छ, भ्याल्यु इक्वल्स टु सबमिट होइन। सबमिट बटनको भ्यालु मैले सबमिट नै लेखिरहेको छु ल यसमा डेटा। अब मैले यो 10वटा डेटा सबमिट गर्छु, सर्भरले यसलाई रिसिभ गर्छ। अहिले यसरी नै गरौँ न, अनि त्यसपछि म यसलाई मोडिफाई गर्ने काम गर्छु। पहिले यो पार्ट बुझौँ, ठिक छ। अब यो 10वटा नम्बरलाई मैले रिट्राइभ गर्छु कहाँबाट भन्दा पिएचपीबाट। पिएचपीमा मैले लेख्छु, यही पेजमा रिट्राइभ गर्दाखेरि मैले हिजो एउटा कन्डिसन भनेको छु, is set check गर्छु, भनेको सबमिट बटन चाहिँ क्लिक भएको छ कि छैन भन्ने कुरा चेक गरेर मात्रै अगाडि बढ्ने भन्ने कुरा हो। सबमिट बटन क्लिक भएको छ कि छैन कसरी थाहा हुन्छ भन्दाखेरि गेट मेथड युज गरेको छ, हामी गेट भन्ने एरेको भ्यालुलाई चेक गर्छौँ। Is set submit button चाहिँ यदि सबमिट भएको छ कि छैन भनेको सबमिट बटनमा भ्यालु आएको छ कि छैन, यो आएको छ कि छैन भनेको यहाँबाट हामीलाई थाहा हुन्छ। हेर है, अब मैले यसले सबमिट भएको छ भने चाहिँ हामीले के गर्छौँ, फर्दर हामी काम गर्छौँ। भएको छैन भने हामी के गरिदिन्छौँ, त्यो पेज देखाइदिए पनि भयो अथवा केही भन्नै परेन, त्यो पेज आफै देखिन्छ यहाँनिर। त्यसैले यहाँनिर चाहिँ हामीले सबमिट बटन भएको रहेछ, सबमिट भएको रहेछ, is set भनेको सेट भएको रहेछ, सबमिटमा भ्यालु आएको रहेछ, यसको अर्थ सबमिट भएको छ भने हामीले त्यहाँबाट डेटा रिट्राइभ गर्न सक्छौँ। ती डेटाहरू रिट्राइभ गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा एरे, हामीले जुन एरे युज गरेको छौँ नि, म तिमीलाई डिस्प्ले मात्रै गर्न खोज्दैछु भने म सिधै डिस्प्ले गर्ने कोसिस गर्छु। यहाँ एउटा समस्या देखिन्छ, त्यसलाई समाधान गर्ने कुरा पनि गरौँला। हामीसँग यो गेट भनेको आफैमा के हो, एरे हो। यो तिमीले सबैले बुझेको कुरा हो जस्तो लाग्छ मलाई। यो जुन हामीले लेखेको छौँ नि डलर अन्डरस्कोर गेट भनेर लेखिरहेको छौँ नि, यो त हाम्रो एरे हो नि, होइन? हो नि, होइन?
हजुर sir।
This is the array variable, this is register global variable. पिएचपीमा यो बिल्ट इन हो, यो ग्लोबल भेरिएबल हो जहाँबाट पनि एक्सेस गर्न पाइन्छ। यो पहिले नै तिम्रो रजिस्टर भएको छ भनेर रजिस्टर ग्लोबल भेरिएबल भनिन्छ है, ग्लोबल भेरिएबल हो। त्यसैले मैले यो गेट एरे युज गर्न सक्छु। म फर इच लुप युज गरौँ, डेटा त आएर यसमा बस्ने हो, हेरौँ न त, फर इच लुप युज गरिदिन्छु। मैले सिधै डेटा डिस्प्ले गर्नलाई म यही एरे युज गरिदिन्छु। हेर ट्रिक हेर ल, मेरो गेट एरे हो नि त यो, एज यो गेट एरे म पहिले नै छ, यसमा भएको भ्यालु डिस्प्ले गर्छु। मलाई जे जे भ्यालु आउँछ गेट एरेमा यसरी आएर बस्छ। कसरी बस्छ भन्ने कुरा मैले तिमीसँग हिजोको क्लासमा कुरा पनि गरेको होला, म फेरि एकचोटि तिमीलाई यहाँ एक्सप्लेन गर्ने कोसिस पनि गर्छु। पहिले म डिस्प्ले गरेर देखाउँछु तिमीलाई, अनि त्यसपछि अझ क्लियर हुन्छ होला। मैले यो भ्यालु डिस्प्ले गर्ने कोसिस गरेँ है त। मैले यो भ्यालुलाई डिस्प्ले गर्दाखेरि चाहिँ बोल्ड गरेर डिस्प्ले गर्न चाहेँ ल, स्ल्यास बी, जुनसुकै ट्याग लेख्न मिलिहाल्छ नि यहाँ एचटिएमएलको, तिमीले जानिसकेकै त छौ नि। भनेपछि मैले यहाँनिर भ्यालु डिस्प्ले गर्न चाहेँ, डलर भ्याल्यु मैले यसरी लेख्न चाहेँ। अब मैले बोल्ड इलिमेन्ट युज गरेको छु, एउटा स्पेस पनि दिइहालौँ यहाँनिर, अनि अलिकति राम्रो पनि हुन्छ होला। यति भएपछि मैले यो पेजमा यो डेटा जति आएको छ यो डेटाहरू सबैको भ्यालु डिस्प्ले गर्न सक्छु। यति लेखेर डिस्प्ले गर्न सक्छु, सिम्पल डिस्प्ले मात्रै गर्नु छ भने। मैले ज्याम्प स्टार्ट गरेको छु कि छुइनँ, मलाई शङ्का भयो ल, सरी, मैले गरिनँ भने अलिकति कुर्नुपर्ने हुन्छ थोरै समय। त्यो कुर्नुपर्ने समयमा म तिमीसँग त्यो एक्सप्लेनेसनको काम गर्छु, केही छैन। मेरो सिस्टम नै स्लो भयो जस्तो छ यहाँनिर फेरि। के त्यो स्टार्ट हुँदै गरोस्, हामी अलिकति कुरा गरौँ ल। यो गेट भन्ने एरियामा डेटा कसरी आउँछ भन्ने कुराको बारेमा यहाँ बुझौँ थोरै। के मैले जब यो 10वटा डेटा हामीसँग A1देखि A10सम्मको डेटा यताबाट पठाउँछु नि, सबमिट थिच्छु नि, मेरो गेट भन्ने एरे भनेको को साइज डाइनामिक हुन्छ र आफै बढ्दै जान्छ, मैले टाउको दुखाउनु पर्दैन। जतिवटा डेटा छ त्यही अनुसारले बन्छ। 10वटा डेटा आउने ठाउँ 10वटा कोठा त बन्छ नै यसमा, हेर यो एरेमा करेक्टली बन्छ हेर। र यो एरे भनेको एसोसिएटिभ एरे हो, कस्तो इन्ट्रेस्टिङ छ। मैले यहाँ तिमीलाई देखाउन चाहेँ ल, एउटा दुईटा तिनवटा, यो केसमा कतिवटा कोठा बन्छ थाहा छ? कसले भन्छ सुनौँ त, यो केसमा कतिवटा कोठा बन्छ?
10वटै होला,
होइन नि,
9वटा।
0 2 3 4 5 6 7 8 9।
यो केसमा कतिवटा कोठा बन्छ थाहा छ?
0देखि 9सम्म बन्छ होला नि सर।
होइन, जेरो त बन्दै बन्दैन। यो एसोसिएटिभ एरे हो। यसको पहिलो इन्डेक्स भनेको पहिलो भ्यालु A1 हुन्छ, दोस्रो value भनेको A2, तेस्रो भ्यालु A3, अर्को भ्यालु A4।
A1 A2 A3।
Index है, इन्डेक्सिङको कुरा गर्दैछु है।
10वटा अनि एउटा एक्स्ट्रा हुन्छ कि।
यो भ्यालु है, मैले अर्डरसँग मतलब हुँदैन, मैले यसरी भ्यालु बन्छ भन्ने कुरा यहाँ देखाउन खोजेको है। A5, A6, A7, A8, किनकि फर्मबाट कतिवटा इलिमेन्ट आउँछ, फर्ममा कतिवटा इलिमेन्ट छ हेर त, सबै इलिमेन्टको भ्यालु आउँछ। कतिवटा इलिमेन्ट छ फर्ममा?
11वटा।
11वटा। यस, यो सबै आउँछ हेर, मेरो भिजुअल देखिरहेको छौ?
हो, सबमिट हो।
भिजुअल यो 11वटै इलिमेन्ट आउँछ। सबमिट बटन थिच्दाखेरि यो सबै भ्यालु आउँछ क्या। A1, A2, A3, A4, A5, A6, A7, index हुँदैन, 0 1 2 3 हुँदैन यसमा। यो एसोसिएटिभ एरे हो। यो एरेको नाम भनेको गेट हो। यो हामीले जुन एरे बनाउँछौँ नि त्यो एरेभन्दा यो फरक छ, किनकि यो एरे पहिलेदेखि बनेको छ, हामीलाई टाउको दुखाइ नै छैन। यही एरे हामीले युज मात्रै गरेर हो, हामीले बनाउनै पर्दैन के, अटोमेटिकल्ली हुन्छ हामीसँग पिएचपीमा। कति सजिलो छ हेर न यो कुराहरू। त्यसैले यसरी बस्छ क्या। मैले यहाँ अब भ्यालु भनेको कुरा युजरले जे इन्टर गर्छ त्यही आउने हो। सपोज मानौँ A1को भ्यालु सपोज युजरले 2 इन्टर गरेको छ भने 2 आयो, यहाँनिर 20 इन्टर गरेर 20 आयो, 3 इन्टर गर्यो 3। यो बुझ्न जरुरी छ क्या, भिजुअलाइजेसन। भिजुअलाइजेसन बुझ्यो भने सहिलो हुन्छ क्या।
मलाई चाहिँ त्यस्तो लाग्छ, तिमीलाई त्यही भएर देखाउने कोसिस गर्छु जहिले पनि। तिमीले पनि बुझ्दाखेरि आफूले लेखेको कोडले काम गर्छ गर्दैन हेर्नलाई भिजुअलाइज गर्ने कोसिस गर्नुपर्छ। जुन चाहिँ कुरा भिजुअल्ली पढ्यो भने तिमीलाई सजिलो पनि हुन्छ। यहाँ सबमिटमा यसको भ्यालु के छ? सबमिट नै छ। सबमिटको त भ्यालु मलाई थाहा छ नि त, यिनीहरूको पो भ्यालु मलाई थाहा छ नि त, युजरले इन्टर गर्छ। यो जुन भ्यालुहरू मैले यहाँनिर लेखिरहेको छु नि, यिनीहरू चाहिँ यो भ्यालुहरू चाहिँ युजरले इन्टर गर्छ है। यो 2 20 3 5 यो इन्टर गर्छ होइन, यो मेरो एजम्सन हो, ठिक छ। हामी यसरी चाहिँ यो गेट एरेमा काम गर्छौँ, त्यसैले यो लुप हामी करेक्टली लेख्न पाउँछौँ क्या। लुपले काम गर्छ करेक्टली, यो लुपले करेक्टली काम गरिरहेको हुन्छ हेर। किन भन्दाखेरि गेट भन्ने एरेमा मैले हरेक इन्डिभिजुअलको भ्यालु डिस्प्ले गर्न चाहेँ, यो कन्टेन्ट डिस्प्ले गर्छ। कुन अर्डरमा हुन्छ चाहिँ मैले तिमीलाई यहाँनिर यही अर्डरमा हुन्छ भनेर भन्दैन है, जरुरी छैन। एसोसिएटिभ एरे हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यिनीहरूको इन्डेक्स हामी यसरी एक्सेस गर्न सक्छौँ। इन्डेक्सिङ 0 1 2 3 4 भए पो अर्डर चाहिन्छ त, एसोसिएटिभ एरेमा त अर्डरको मतलबै हुँदैन नि होइन, खास गरी कुरा गर्ने भए नाम हुन्छ नि त्यसमा त, त्यसैले नाम बुझ्न जरुरी छ है त। त्यसमा मैले त्यो अहिले जुन बनाएको चित्र छ नि त्यो मैले मिटिङ च्याटमै सेयर गर्छु ल, तिमीलाई त्यहाँबाट हेर्न सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यसैले मैले मिटिङ च्याटमा सेयर गरिदिएँ। यहाँ छ है त्यो चित्र, तिमीलाई हेर्न मन लाग्छ भने त्यो चित्र जहिले फर्केर आएर हेर्न सक्छौ है त्यहाँनिर। अब म मेरो यो पेजलाई मैले के गरेँ, अब लन्च गरेँ है त फायरफक्समा, हेरौँ है त सबै कन्टेन्ट डिस्प्ले हुन्छ कि हुँदैन हेरौँ। मलाई त्यो एसोसिएटिभ एरेको की पनि चाहिन्छ नि, की पनि डिस्प्ले गर्न सक्छु। म अहिले चाहिँ तिमीसँग के गरिरहेको छु, त्यसको भ्यालु मात्रै डिस्प्ले गरिरहेको छु है। ओके आयो होइन, हामीसँग 10वटा कोठा आयो, हामी भ्यालु हालिदिउँ। अघि मैले त्यहाँ के के हालेको थिएँ मिटिङ च्याटमा भएकै भ्यालु भन न, म त्यही हालिदिन्छु, रियलिस्टिक हुन्छ क्या, कसैले भन्दैन कोही एकजनाले।
2 2
A1
2
20
20
3
3
5
5
98
98
19
19
54
54
28
28
97
97
43।
43। कुरा बुझ्यो होला नि होइन। फर्मबाट यसरी 10वटा जुन डेटा आउँछ त्यो कन्टेन्ट हो। अब मैले सबमिट बटन थिचेपछि यो डेटा उता जान्छ। ऊ हेर त हो कि होइन, अघि मैले बनाएको चित्र याद भयो? डेटा कसरी आउँदो रहेछ थाहा भयो?
हजुर।
यो यहाँबाट तिमीले बुझ्नुपर्ने कुरा हो नि, फर्म जसरी बनाएको छौ, जुन अर्डरमा तिमीले फर्म बनाएको छौ त्यही अर्डरमा डेटा जाँदो रहेछ भन्ने पनि बुझ्नुपर्छ तिमीले। पहिलो इन्डेक्समा तिम्रो A1 नै गएको छ, दोस्रो इन्डेक्समा A2 नै गएको छ, त्यसैले त्यो अर्डरमै डिस्प्ले भएको छ। यहाँबाट तिमीले बुझ्नु पर्यो सबमिट बटन सबमिट बटनकै रूपमा जाने रहेछ। अब मैले त तिमीलाई के भनेको थिएँ, 10वटा इन्टेजर मात्रै डिस्प्ले गर भनेको थिएँ, यहाँ त सबमिट पनि डिस्प्ले भयो नि होइन। यसलाई के गर्नु पर्यो तिमीले, कट it out गर्नु पर्यो, लजिक लेख्नु पर्यो।
हो सर, हो।
त्यसको लागि के गरेर लेख्छौ? सिम्पल सिम्पल छ हेर, एउटा if condition यहाँ हालिदेऊ डिस्प्ले गर्ने बेलामा। कट it out गर्ने त जहिले डिस्प्ले गर्ने बेलामा त हो नि होइन। If dollar value is value चाहिँ सबमिट हो भने नदेखा भनेर भन्न सकिन्छ नि त होइन। सबमिट हो भने नदेखा, नदेखा भन्नलाई के लेख्नु पर्यो, isn't equals to submit लेख्नु पर्यो होइन। बुझ्छ होला नि त लजिक त। अब यसले सबमिट देखाउँदैन हेर, रिफ्रेस गरेँ मैले, हरायो। ठिक छ?
ठिक छ सर।
ठिक छ पनि भन्दैनन्, ठिक छैन पनि भन्दैनन्, चुप लाएर बसेपछि मैले कसरी थाहा पाउने के?
ठिक छ, ठिक छ, ठिक छ।
त्यसैले हामी यसरी ल ठिक छ।
होइन, अनम्युट गर्न टाइम लाग्छ कि त्यही भएर।
ल अलिक त्यो इन्टरनेट स्लो हुँदाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ क्या। मैले तिम्रो माइक्रोफोन त डिजेबल गरेको छैन नि त, डिजेबल गर्न पनि मिल्छ क्या, म गर्दिनँ किनकि तिमीलाई बोल्न दिइरहेको छु नि त होइन।
हो।
ओके, अब हामीलाई चाहिँ बोल भनेरै छोड्दा हो नि त मैले। त्यो क्लासमा हल्ला भएको मलाई चाहिँ मनपर्छ क्या खासमा, कन्स्ट्रक्टिभ हल्ला है। फेरि त्यो आज तैँले के खाइस्, हिजो तैँले के खाइस्, तैँले के लाइस्, नेल पोलिस कुन किनिस्, त्यस्तो खालको होइन है फेरि, त्यस्तो भन्न खोजे होइन। अब हामीलाई चाहिँ डिस्प्ले गर्दाखेरि यो कन्टेन्ट ठिक छ। अब हेरौँ यो यतातिर आउँ ल, यो हेर त, यो इनपुट जुन हामीले लेखेछौँ यहाँ कतिवटा लेखेछौँ, 10वटा लेखेछौँ। यसलाई 10 चोटि लेखेको छ। हेर त यो यहाँ हेऱ्यो भने तिमीले सबै कुरा सेम देख्छौ, के मात्रै फरक देख्छौ थाहा छ?
ए नेम
मात्र।
यस, यो पार्ट मात्रै फरक देख्छौ, यही पार्ट मात्रै। जो कुन पार्ट हो भन्दाखेरि चाहिँ नेमको पार्ट मात्रै फरक देख्छौ। यदि तिमीले चाहिँ यो कुरालाई लुप युज गरेर यसरी A1 A2 A3 generate गर्न सक्ने छौ भने, सक्छौ भने यत्रो लामो किन लेख्नु? पिएचपीले हामीलाई सघाउँछ क्या यस्तो केसेसमा। म यो कुरा गर्न खोज्छु ल अब, किनकि मैले अस्ति लिस्ट जेनेरेट गरेकै छु तिमीसँग, टेबल जेनेरेट गरेकै छु, अब टेक्स्ट बक्स पनि जेनेरेट गरेर देखाउँछु। यो मैले होमवर्क दिइसकेको थिएँ अस्ति, तिमीले गरेनौ, त्यही भएर तिमी फस्यौ होइन। यो अलि अब यहाँ मैले लेख्ने भएँ, तिमीले मलाई लेख्न लगाएको पनि होला, थाहा छैन मलाई होइन। म आफै लेख्ने कोसिस गर्छु है त। यहाँनिर मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मलाई पिएचपी चाहियो यहाँनिर। अब भनेपछि यो फर्मको जुन इलिमेन्ट छ यो ठाउँमा मलाई पिएचपी चाहियो भनेपछि मैले जहाँनिर पिएचपी चाहियो म त्यहाँनिर पिएचपी इम्बेड गर्न पाउँछु। यो यसको मजा नै यही हो पिएचपीको। मलाई कहाँनिर पिएचपी चाहियो भन्दाखेरि यहाँ पिएचपी चाहियो, मलाई कहाँसम्म चाहियो भन्दा यहाँसम्म चाहियो, जहाँसम्म चाहियो म त्यहाँसम्म पिएचपी इम्बेड गर्छु क्या। मलाई यो इनपुट मात्रै जेनेरेट गर्नु छ, अरू गर्नु छैन नि त, त्यसैले म यहाँ मात्रै पिएचपी राख्छु। हेर है पिएचपीको रमाइलो। मैले अब यहाँनिर फर लुप राखेँ, पिएचपी लेखेपछि फर लुप लेख्न पाइयो नि त पिएचपीभित्र, एचटिएमएलमा पो पाइँदैन त। यो फेरि केमा लेख्नुपर्छ, इकोमा। अहिले एकछिनमा मिलाउँछु ल, अहिले फर लुपमा जाउँ। कहाँ इन्टेजर लेखिरहेको, कहाँको ह्याङ आइहाल्छ कि। I goes to 0, मैले के लेख्छु भने अब 0 भन्दा नि 1देखि नै लेखौँ न, तिम्रो इन्डेक्सिङ पनि मिलोस् भन्नलाई होइन, नम्बरिङको कुरा आउँछ यहाँनिर। I goes to 1, आईको भ्यालु चाहिँ कहाँसम्म जाने भन्दाखेरि 10सम्म जाने, 10वटा हो नि त यहाँ होइन। अनि I plus plus. अब त्यसपछि मेरो लुप सुरु भयो। यहाँ लुप कहाँ सकिन्छ भन्दाखेरि लुप चाहिँ यहाँ सकिन्छ। बोल्दै छैन भने माइक्रोफोन चाहिँ म्युट गरिदियो ल, फिडब्याकले फेरि तिमीलाई भिडियो हेर्दाखेरि समस्या हुन्छ क्या। यहाँ इको लेख्छु म, यो भित्रको डबल कोटहरू हटाउँछु, त्यहाँ डबल कोटको ठाउँमा म सिङ्गल कोट लेख्छु है। यहाँ हेर मिलाइहाल्छु। यो नेममा अलिकति समस्या देखिन्छ, त्यो पछि मिलाउँछु। अहिले चाहिँ यसरी हेरिराखौँ, किनकि सबैको नाम एउटै हुन पाउँदैन। यहाँ चाहिँ सबैको नाम एउटै हुन्छ, A1 नै हुन्छ नि त होइन। त्यसलाई म मिलाउँछु। अहिले चाहिँ तिमीलाई मैले यति देखाउन खोजेको, हेर यति लेखेर मैले यसलाई 10 चोटि जेनेरेट गर्न सक्छु। यो त बुझिन्छ होला,
हजुर सर, बुझिन्छ।
बुझिन्छ होइन करेक्टली। यति लेख्न पाइन्छ क्या फर्म, जहाँ मन लाग्यो त्यहाँनिर पिएचपी घुसाइदिने, पिएचपी लेखिदिने, जे कुरालाई रिपिट गर्नु छ त्यो रिपिट गर्ने कोडलाई यसरी लेख्न मिल्छ। हेर जेनेरेट हुन्छ भन्ने कुरा मैले यहाँ देखाउँछु। हेर यसले पनि करेक्टली काम गर्छ। रिफ्रेस गरेँ ल, ल हेर करेक्टली यहाँ कन्टेन्ट आउँछ, करेक्टली नै आउँछ। अघिको भ्यालु इन्सर्ट गरेको भ्यालु आइरहेछ, त्यो त केही फरक परेन मलाई। मैले सोर्स देखाउँछु म तिमीलाई, तिमीलाई शङ्का लाग्छ भने चाहिँ म फेरि खोलेरै देखाउँछु है त, किनकि अघि लेखेको कुरै आइरहेछ, सरले हामीलाई ढाँट्यो भन्ने हुनसक्छ। यो कुरा मैले खोलेर देखाउँछु है, यसले करेक्टली काम गर्छ होइन।
शङ्का लागेको छैन।
कहिलेकाहीँ हुन्छ त्यो शङ्काको सुविधा हुन्छ क्या जहिले पनि, त्यही भएर म देखाइदिइहाल्छु क्या त्यो चाहिँ। म चाहिँ शङ्का गर्छु हेर, त्यसैले म पनि त्यस्तै सोध्छु क्या अरूलाई। कसैले केही कुरा भन्छ भने त्यसले भनेको कुरामा विश्वास गर्दिनँ, खासमा भनेकै कुरामा चाहिँ विश्वास गर्दिनँ। म जहिले जस्टिफाई गर्छु। म पढ्दाखेरि पनि म त्यस्तै थिएँ, मैले टिचरले भनेको कुरा म हुबहु कहिले मान्दैन, जस्तो सुकै राम्रो एक्सपर्ट लेभलको टिचर होस् म मान्दै मान्दैन क्या, मलाई सेटिस्फाई नै हुँदैन क्या त्यो।
यहाँ त भइरहेछ नि त।
म किताब हेर्नै पर्छ क्या मलाई, म किताबमा लेखेको कुरा चाहिँ फेरि ठिक हो भन्छु, किनकि किताब फेरि जे पाए पढ्दिनँ म, तिमीहरूको जस्तो त्यो जुन पाए त्यो किताब पढ्दिनँ म चाहिँ। त्यो इन्टरनेसनल्ली एक्सेप्टेड भएका किताबहरू जो धेरैले चाहिँ रिभ्यू गर्दाखेरि मन पराएका किताब, धेरैवटा युनिभर्सिटीले फलो गरेका किताब, त्यस्ता किताब मात्रै पढ्छु। अनि किनकि टेक्नोलोजीमा त्यो फाइदा पनि छ क्या मलाई, मैले चाहिँ इन्टरनेसनल अथरहरूले लेखेको किताब पढ्न पाउँछु, जो रिसर्च गरेर लेखेका हुन्छन् ती किताब नै पढ्न पाउँछु, त्यसैले मलाई फाइदा छ। तिमीहरूको जस्तो त्यो मैले जुन पाए त्यो किताब पढ्नु परे पनि छैन। र म छान्दाखेरि नि मैले सानैदेखि त्यसरी पढेर आएको भएको कारणले गर्दाखेरि चाहिँ कलेज लेभल जोइन गरेदेखि नै मैले जुनसुकै किताब मैले त्यस्तै जेन्युन किताब नै पढाए भएर म त्यो फोटोकपी पढ्ने मान्छे नै होइन। मलाई त्यो फोटोकपी पढेको रिस उठ्छ, तिमीहरूले पनि पढ्यो भने त्यस्तो पढेको देख्दै रिस उठ्छ मलाई होइन। त्यही भएर त्यो पढ्नै हुँदैन खासमा, किताब पढ्नुपर्छ जहिले पनि। र किताब पनि अथरलाई कन्ट्रिब्युसन गरिवरी पढ्ने हो भनेको किनेरै पढ्ने हो क्या खासमा किताब पढ्दाखेरि चाहिँ। तिमीले सफ्ट कपी भने त्यो तिमीले डाउनलोड गरेर राख्यो, अन the गोको लागि काम लाग्यो होइन। हाम्रो देशमा अझै पनि हामी अनलाइनबाट किताब किन्न सक्ने इन्भाइरोमेन्ट अझै पनि अभाइलेबल भइसकेको छैन, त्यसैले हामीले त्यो गर्न सकेनौँ। नभए अनलाइनबाट किताब किन्न मिल्ने हो भने त्यो म त हार्ड कपी किताबै किन्दैन थिएँ, अनलाइन किताबै म जहिले पनि किनेर पढ्न सकिहाल्थेँ होइन, सजिलो हुन्थ्यो। अब अहिले चाहिँ हार्ड कपी किताब मसँग छ, अनि त्यसपछि म त्यसको सफ्ट कपी पनि राख्छु। सफ्ट कपी चाहिँ अब पाइरेट नै गरेको हो हुन चाहिँ, किनकि हामीले टोरेन्टबाटै डाउनलोड गर्छौँ, अरूतिरबाट भेट्दैनौँ। म सकेसम्म आफूसँग भएको किताबहरूलाई सकेसम्म डिस्ट्रिब्युट गर्दैन क्या, त्यही भएर दुरुपयोग हुन्छ भनेर, किनकि उसले अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, कहाँ कहाँ पुग्छ। त्यही म सकेसम्म दिन्न किताबहरू, पाइन्छ भनेर भनिदिने हो, तिमीलाई चाहिन्छ भने डाउनलोड गर भन्ने हो।
तिमीलाई आवश्यक पर्छ भने किताब चाहिँ जहिले पनि जो कन्ट्रिब्युटर हो, जो अथर हो, उसले कति दुःख गरेर लेखा हुन्छ, उसको लाइफ त्यसमा खर्च भएको हुन्छ, उसलाई केही न केही कन्ट्रिब्युसन गरिदिनुपर्छ, त्यसैले किनेर पढ्नुपर्छ भन्छु क्या। त्यो किनेर पढ्यो भने त्यसले तिमीलाई धर्म पनि हुन्छ होइन, त्यस्तो लाग्छ है मलाई। अब यसको सोर्स हेर्न सकिन्छ क्या, मैले जुन लुप लेखेको छु नि यसले काम गर्यो कि गरेन भन्ने कुरा सोर्स हेर्न सकिन्छ। यहीँ हेर, सोर्स हेर्दाखेरि एउटा कुरा देख्छौँ, यहाँनिर एउटा समस्या छ क्या यसमा, के त लगाउ त समस्या छ हेर,
A1 repeated भयो कि?
किनकि हामीले नाम त एउटै राख्न पाउँदैनौँ क्या, किनकि यो हाम्रो लजिकल्ली हामी मिस्टेक हुन्छौँ होइन। अब यसले भन्न त केही भन्दैन, यसले काम गरेर देखाइदिन्छ, तर हामीलाई हाम्रो लागि लजिकल्ली हामी प्रब्लममा फस्छौँ। पछि हामीले जब इन्डिभिजुअल डेटा डिस्प्ले गर्नुपर्ने हुन्छ नि, A1 मात्रै चाहियो भने त्यहाँ एम्बिग्युटी हुन्छ अनि त्यहाँ समस्या हुन्छ, त्यो के इरर आयो थाहा नै पाउँदैनौँ हामीले। त्यसैले यस्तो कुराहरू हामीले याद गर्नुपर्छ। अब मैले पनि यहाँनिर बल्कमा डेटा डिस्प्ले गर्दैछु, यसले त प्रब्लम दिँदैन, काम गर्छ यसले करेक्टली, तर त्यस्तो लेख्नु हुँदैन, A1 देखिनु भएन। मैले अघि जुन सोर्समा देखाएँ नि यहाँ A1, यो देखिनु हुँदैन। त्यसैले मैले यसलाई कसरी डिल गर्न मिल्छ हेर, सिम्पल छ। यो 1 भनेको त अटो जेनेरेटेड हुनसक्छ नि त, 1 2 3 4। पिएचपीमा कस्तो रमाइलो छ हेर त, मैले यसरी आई लेख्न पाउँछु क्या यहाँनिर। अघि जहाँ 1 थियो नि त्यो 1को ठाउँमा आई लेख्न पाउँछु भनेको अब पहिलोचोटि आईको भ्यालु 1 हुँदा यो A1 हुन्छ, अर्को पालि आईको भ्यालु 2 हुँदा यो 2 हुन्छ, अर्को पालि 3, अर्को पालि 4। यसले करेक्टली काम गर्छ हेर, यसको सोर्स हेरेर बुझिन्छ क्या यो कुरा चाहिँ। म यसलाई रिफ्रेस गर्छु है पेजलाई, र यसको सोर्स हेर्छु हेर। अब हेर करेक्टली मिल्छ, यसको भ्यालु मिलेको छ हेर त।
एकदम करेक्ट छ सर। ल
यस, हामीले यसरी लेख्न सक्छौँ, यी नेमको भ्यालु करेक्टली मिलेको छ, A1 A2 A3 भनेर हामीले यहाँ करेक्टली देखेको छौँ। त्यसैले हामी यसरी पिएचपी युज गर्न सक्छौँ। कस्तो रमाइलो छ हेर, तिमीले यतिवटा फर्म जेनेरेट गर्नु पऱ्यो, 20वटा 25वटा 40वटा। प्रोग्रामरले त कहाँ दुःख गर्छ र, प्रोग्रामरले त यसरी एक लाइन लेख्ने हो, पेजमा पो लामो देखिन्छ त, पेजमा पो ठुलो देखिन्छ त। 20वटा इमेज जेनेरेट गर्नु पऱ्यो, एउटा ग्यालरी बनाउनु पऱ्यो, उसले एउटा एरेमा हालिदिएको हुन्छ इमेजको एड्रेसहरू, इमेजको नामहरू, अनि उसले लुप लेखिदिन्छ, उसले लुप लेखेर काम गर्छ है। त्यसैले हामी यहाँ काम गर्न सक्छौँ एकैछिन ल। त्यसैले हामीलाई चाहिँ कोड लेख्नलाई समस्या हुँदैन जस्तो लाग्छ मलाई। ओके, क्षमा चाहेँ मैले अलिकति डिस्टर्बेन्स भयो। तिमी अब त्यसो भए तिमीले मैले दिएको क्वेसन छ नि त्यो दुईवटा क्वेसन, त्यो तिमीलाई फेरि होमवर्कै हो क्या खासमा। त्यसमा अरू कुनै प्रब्लम एउटा सल्भ गरिदिनु पर्छ भने म त्यो नम्बरवाला प्रब्लम म सल्भ गरिदिन्छु है। छ कसै? हेमले भन्छ होला, अरूले त अब यो भन्छ जस्तो मलाई लागेन होइन। महेन्द्र र हेममध्ये कसैले भन्छ भने कुनै क्वेसन म गरिदिन्छु एउटा नम्बरको। उज्जवल पनि छ यहाँ, फेरि उज्जवल रिसाउला होइन। छ केही? नबोल्ने हो?
एउटा चाहिँ गरिदिनु न सर, त्यो वाला चाहिँ एकछिन।
कुन चाहिँ भन त,
एउटा जुनै गरिदिनु हुन्छ सर, एउटा लजिक चाहिँ।
हजुर सर, हजुर म यतातिर थिएँ भर्खर एकैछिन म भनिहाल्छु क्वेसन, म भन्छु।
क्वेसन भन न, क्वेसन भन न, क्वेसन भन, क्वेसन।
इभन नम्बरहरू डिस्प्ले गर्ने चाहिँ एउटा लजिक गरिदिनु सर, अनि बाँकी ड्र्याग।
इभन नम्बरको गरिदिन्छु ल, इभन नम्बरको गरिदिन्छु ल उज्जवल। ओके, इभन नम्बरको गरिदिएँ। अब हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामी सबैभन्दा सुरुमा चाहिँ इभन नम्बर डिस्प्ले गर्नु छ भने यो सबमिटलाई इग्नोर गरिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। सबमिटभित्रै आएर इभन नम्बर डिस्प्ले गर्दा पनि हुन्छ होइन। यहीँभित्रबाट हेर ल, मैले यहाँनिरभित्र पनि मैले कन्डिसनभित्र कन्डिसन लेख्न मिल्छ नि त्यसरी। अब मैले यहाँ डिस्प्ले गर्दाखेरि यो जुन कन्टेन्ट छ, यो डिस्प्ले गरेको कन्टेन्ट चाहिँ यहाँ हेर है, मैले यसमा इभन नम्बरको लजिक लेख्न मिलिहाल्छ। सिम्पल के लजिक त के छ र, if condition लेख्ने त हो नि। मेरो एरेको कन्टेन्ट भनेको त्यही भ्यालुमै आएर बसेको हुन्छ। हेर यहाँनिर भ्यालु इभन नम्बर कसरी थाहा हुन्छ भन्दा रिमाइन्डर 2 equal equals to 0, यो इभन नम्बर हो, यसले डिस्प्ले गर्छ करेक्टली, सिम्पल, यो केही प्रब्लमै छैन, यसले काम गर्छ। हेर मैले यसलाई कम्पाइल भनेपछि फायरफक्समा लन्च गर्छु है त। कहाँ गयो मेरो फायरफक्स? ओके यहाँ छ। ल हेरौँ, मैले रिफ्रेस गरेँ, मेरो कोडले काम गर्छ। अब हेरौँ है त, मैले एउटा भ्यालु 12 हालेँ, एउटा भ्यालु 77 हालेँ, अर्को भ्यालु भनेको मैले 9 हालेँ, अर्को भ्यालु भनेको मैले यहाँनिर चाहिँ सपोज ओके 87 हालेँ, मैले यहाँनिर चाहिँ 90 हालेँ, अर्को भ्यालु मैले 43 हालेँ, ओके अर्को भ्यालु मैले 76 हालेँ, अर्को 89 हालेँ, ल 4 नै हालिदिएँ र 7 हालिदिएँ। इभन नम्बर मात्रै डिस्प्ले गर्न खोज्दैछु भने चाहिँ यहाँबाट इभन नम्बर मात्रै डिस्प्ले हुन्छ। हेर मैले सबमिट गरेँ, 12 90 76 भयो, यसले करेक्टली डिस्प्ले गरिरहेछ नि होइन, किनकि यसले इभन नम्बर मात्रै डिस्प्ले गरिरहेछ। अघिको मेरो केसमा मैले हेरेँ भने चाहिँ मैले फर्ममा डेटा के के हालेको थिएँ हेर त, 12 90 4 डिस्प्ले गरिरहेको थिएँ, म यसरी यहाँ डिस्प्ले गर्न सक्छु। ठिक छ उज्जवल, गर्न सकिन्छ। अब त्यो सिम्पल छ, त्यसमा त्यत्रो केही गाह्रो छैन। सम निकाल्नु पऱ्यो भने पहिले सी ल्याङ्ग्वेजमा जुन सम निकाल्ने लजिक तिमीले पढेको छौ एक्ज्याक्टली त्यही लजिक हो, त्यसमा तिमीलाई समस्या हुँदैन जस्तो लाग्छ मलाई है त। आज यति गरौँ, समस्या भयो भने म अभाइलेबल भइ नै हाल्छु। मलाई तिमीले इमेल भन्दा पनि टिम्सभित्रै मलाई च्याट गर्दा राम्रो हुन्छ, ठिक छ? टिम्सै युज गरौँ।
सो त्यो कन्भर्ट टु स्ट्रिङ भनेर चाहिँ त्यो जोइन गर्ने हो अस्तिको।
जोइन गर्ने, यस यस, त्यही एरे छ नि जुन हाम्रो गेट भन्ने
ठिक छ, त्यसो भए ए
सर अनि त्यो प्रब्लम त्यो एबिसिडी छ नि, त्यो सबै छुट्टै छुट्टै प्रोग्राम गर्ने हो?
एरे, छुट्टा छुट्टै एउटैमा लेखे पनि हुन्छ तिमीलाई मन लाग्छ भने होइन।
एउटाले कपी पेस्ट गर्ने हो मतलब
अझ एउटैमा लेख्छौ भने चाहिँ बटन बना, सुन न, बटन बनाऊ होइन,
त्यस्तो गर्ने।
हजुर हजुर।
अनि बटन क्लिक गरेर त्यसको रिजल्ट आउने बनाऊ न।
ए नम्बरको एन्सरको लागि एउटा बटन, बीको लागि बी।
हो यस, सम डिस्प्ले गर्ने सम बटन बनाइदेऊ, तिमीले ग्रेटेस्ट निकाल्ने ग्रेटेस्ट बटन बनाइदेऊ, स्मलेस्ट निकाल्ने स्मलेस्ट बटन बनाइदेऊ, त्यसरी गर क्या, त्यो भयो भने राम्रो हुन्छ। र तिमीलाई अहिलेसम्म हामीले पढेको कुराहरूलाई चाहिँ डकुमेन्टेसन गर्न लगाएको छुइनँ, मैले बिर्सिरहेको छु। तिमीले डकुमेन्टेसन गर्नु पर्यो, ल्याब रिपोर्ट भनेर भन्छु म त्यसलाई होइन। त्यो कुरा चाहिँ तिमीलाई म असाइनमेन्टमा अभाइलेबल गराउँछु, यही टिम्स अन्तर्गत हाम्रो क्लासमै अभाइलेबल हुन्छ। तिमी त्यसलाई एक दुई दिनमा पाइहाल्छौ, मैले आजै भ्याउँदिनँ होला सायद त्यो तिमीलाई असाइन गर्नलाई।
सर त्यो एचटिएमएलदेखिकै गर्ने हो?
तिमी त्यहाँ हेर, एचटिएमएलदेखिकै, अब यो एचटिएमएल बिना त अनि के हुन्छ र?
एचटिएमएल
एचटिएमएल, सिएसएस, जाभा स्क्रिप्ट, अहिले आएर हामी पिएचपी पनि पुगिसक्यौँ। र अब हाम्रो कलेजको डिसिजन अनुसार हुन्छ यो कुरा चाहिँ होइन। त्यसैले चाहिँ कलेजले के गर्छ, घटस्थापनाबाट बिदा गर्छ होला, अनि त्यसपछि एक महिना बिदा गर्छ कि के गर्छ थाहा छैन। तर सम्भव भएसम्म हामी चाहिँ के गरौँ भने दसैँ तिहारको बिचमा पढ्ने कोसिस गरौँ। मैले तिमीलाई चाहिँ त्यो थर्ड सेमको अलिकति कुरा, मैले चाहिँ अब अलिकति सबै कुरा भन्न खोजेको भएर अलिकति लामो भएको छ मेरो यो क्लास होइन। फेस टु फेस मोडमा यत्रो लामो लिँदिनँ पनि थिएँ होला। अब अहिले यहाँनिर हामीसँग अरू केही काम पनि छैन, त्यसैले मैले तिमीलाई त्यो कभर पनि गरिदिइरहेको छु, तिमीलाई पनि सजिलो होस् भनेर। त्यसैले एकचोटि
सर त्यो घटस्थापना पछि पनि एक दुई दिन त पढ्दा भइहाल्यो नि, शनिबार छैन
होइन, अब यस्तो हुन्छ नि त, कोही कोही काठमाडौँमा होला, बाहिर जाने होला, के होला, त्यो समस्या हुन्छ होइन।
दिनुपर्छ सर।
मैले चाहिँ के भनेँ भने दसैँको तयारी पनि होला, कसैलाई त्यस्तो छ भने हुन त्यस्तो भन्छ भने त 2-3 दिन म पढाइदिन पनि सक्छु, मलाई समस्या भएन।
किनकि अर्को हप्ता क्या, अर्को हप्ता सन्डे मन्डे ट्युसडे चाहिँ पढिदिँदा हुन्छ भन्नु खोजेँ क्या।
मैले चाहिँ दसैँ तिमीहरू सल्लाह गर न पहिले, त्यो कुरा त तिमीहरू सल्लाह गर, नभए चाहिँ दसैँ तिहारको बिचमा चाहिँ हामी पढ्छौँ है।
अब
अनि म त्यो डेटाबेसको पार्ट सिद्ध्याइदिन्छु कि, अनि सजिलो हुन्छ। अनि यो हामी यो थर्ड सेमको कोर्स सिद्ध्याउँछौँ है।
त्यही त सर, माइएसक्युएलहरू त पढेकै छैन नि।
मैले त्यही भनौँ भनेर हो खासमा। त्यो माइएसक्युएल त थोरै छ, धेरै पढाउनु त्यो त तिमीलाई मैले अहिले त यहाँनिर सबै कुरा भन्यो भने त फोर्थ सेमेस्टर फेरि पढाउनै पर्दैन मैले।
डेटाबेस काम त गर्नु पऱ्यो।
अनि फोर्थ सेमेस्टर सुरु गर्दाखेरि मलाई फेरि सजिलो हुन्छ हुन त। ओके आज
अनि फर्महरू कलेक्ट गर्ने कुरा त होला नि त होइन? ठिक छ सर।